आज चाहिँ दसैँको फुलपाती। हामी चाहिँ घर बस्दा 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 वाक्क दिक्क लागेर घुम्न निस्कियौँ सौराहा। अनि बच्चा बच्ची केटाकेटी लिएर चाहिँ आमा बुवा भाउजू गाडीमा जानुभयो। अनि हामीलाई त्यसमा नअटेर ठुलो भाउजू र म चाहिँ स्कुटरमा जाने तयारी गर्दैछौँ साथीहरू। यस्तै छ दसैँ। हजुरहरूको कस्तो दसैँ आउँदैछ? घाम यति कडा लागेको थियो, यति कडा लागेको थियो घाम है, दसैँको घाम यति कडा लागेको थियो। अनि भाउजू र म चाहिँ घरबाट निस्क्यौँ। निस्किँदा निस्किँदै हामी सौराहा पनि पुगिसक्यौँ साथीहरू।
र ठुला मान्छे बुढा मान्छे यस्तो त घाम छ के घुम्नु। Oh my God. यस्तो छ यता साना मानाको पाराहरू। आमामा त्यो उमा भन्दा त बरु एउटा ग्लासमा लिनु भए हुन्थ्यो होला नि। त्यसलाई ल ल समाइदेऊ। Oh my God. उसलाई त कहिले घरमा गयो नि फ्यान्टा, कहिले निस्किनु लाएर पनि फ्यान्टा।
खाइदियो अब।
आमामा के हो टोलीहरू? ओहो नि त।
Hello guys.
आइ भन्दै ल।
हाई।
आइ आइ।
ए ट्याक्क हो।
ओहो हो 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 हो।
सौरा घुम्न आएको ट्याक्क नभए के गर्ने?
हाम्रो चाहिँ घुमघाम कार्यक्रम चल्दैछ सौराहामा। त यो काहीँ नलागे घामै चिताउन लागे ह साथीहरू।
वेट.
घाम चर्को ह।
ए भिडियो
यसो हेरेँ अनि चिने चिने जस्तो लाग्यो अनि।
भिडियो बिग्रियो क्या?
होइन, छैन छैन छैन।
सरप्राइज भएर।
गर्मी पसिना ओहो।
अझै बिरालो आउँछ।
त्यो लाइट बढाइसकेँ मैले।
लोड गरेर भन्न के त?
अझ भएन भएन भएन। ह्याप्पी दसैँ।
दुईटा परेका
हाम्रो दसैँ सेलिब्रेसन चल्दैछ सौराहामा।
बिस्तारै खानु पर्दैन।
यो केटोले त देख्नै हुँदैन फ्यान्टा त।
खानु पहिला। Finish this first. अदो। मेरो हजुर बुवालाई हालिदिन्छ एउटा खानु।
पर्दैन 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 पर्दैन, खाइरहेको छ कि।
अरूको खोसेर विज्ञानको खोसेर
अलिकति हाल्दै जस्तो गर्दै हुन्थ्यो।
के भने के?
ए नाप्या।
बुढोलाई भोक पनि लागिरहेछ।
मैले भने होइन।
नखाउ त भन न। पानी हो।
रहेछ जाम आज हाम्रो घर। हाम्रो घर जाम आज। हो, यहाँ धेरै छैन, 24-25 किलोमिटर हो।
होइन, म आएको छु। आउनु भएको हाम्रोमा।
अहिले कहिले?
म अधिराज सुत्केरी भेटमा आएको थिएँ नि एकचोटि, त्यतिखेर।
हो र?
म त्यो के अरे स्कुलदेखि यता घर सबै आए जस्तो पत्ता लाग्यो, सजिलै छ।
ए
ब्याङ्क होइन, प्रभु ब्याङ्कबाट अगाडिबाट भने जस्तो लाग्छ।
के गरेको दिव्या?
प्रभु ब्याङ्क कि के ब्याङ्कबाट? यहाँ हेर्न।
प्रब्लम हुन अलिकति पर 500 मिटर, 500, 300-400 मिटर।
हजुरलाई पनि देऊ ल, माया गर्नुपर्छ आफ्नो दादालाई है। देऊ, भान्जीलाई पनि देऊ।
आमा खा।
मुखमा हालेर कुलु कुलु गरेर खाँदा नि हुन्छ, म पनि त्यस्तै गरेर धेरै चिसो खाँदिनँ नि म त।
अनि
गाडी खाने हो यहाँ।
खान्न म त।
भएन।
भेज मोमो हो,
मम्मीले बाहिर खानुहुन्न कि?
भेज हो के भयो त अनि?
हामी नै हात्ती छ एक घन्टा निस्केर आएर।
नटी हो नि त, नटी। ल यहाँ बस ल, ज्ञानी भएर बस्नु ल, हस् ल, बेबी ज्ञानी भएर बस्छ ल।
समाउँछ नि। लोकल टाइपको
हिजो त फोटो खिच्ने भिडियो बनाउनै नपाइकन।
आदि।
बन्डा। साथीहरू, हामी चाहिँ यहाँ सौराहामा बसेर खाजासाजा खाएर अब हामी चाहिँ जिप सफारी गर्न जाँदैछौँ। जिप सफारी गर्न जाँदैछौँ। फ्यामिली टुर हुँदैछ आज हाम्रो साथीहरू सौराहामा।
स्मृतिको ब्याग
खोइ मैले चाहिँ कालो चस्मा लगाएको छु, केही देखाएको छैन होइन। अब हामी चाहिँ जिप सफारी गर्दैछौँ।
मेरो ब्याग।
तर यहाँ जिपमा अगाडि बस्ने र पछाडि बस्ने हाम्रो डिस्कस हुँदैछ साथीहरू। कति रमाइलो।
एक घन्टाको हो।
के भयो रे?
हाम्रो जीप सफारी हुँदैछ साथीहरू। हजुर, म लास्टमा बस्ने हो।
ल, आऊ यहाँ मम्मीसँग मामासँग बस।
आऊ छिट्टै आयो। आऊ। होइन कि
ल
मौसम चाहिँ यस्तो यस्तो छ, दिनभरि घाम चर्को। अब चाहिँ 3-4 बज्न लागिसक्यो।
हेर नि अघि
अब चाहिँ शीतल शीतल भएको छ। बेलुकी चाहिँ घुम्न आउन एकदम धेरै रमाइलो हुन्छ।
अनि बुबा अनि भान्जी अनि यता मामु समु मामु
आउन यहाँ स्ट्यान्ड बिग्रेर कम्ता।
सामु उसले
हामी चाहिँ जीप सफारी जाँदैछौँ, तर म त बहन पनि त अगाडि रहेछ, बर्बाद पर्ने।
हाँ?
Oh my God, उडाउँदो रहेछ। उडाए उडाउँछ, प्लिज नगर्नु, प्लिज नगर्नु। उडाए उडाउँछ कि अलिअलि टुट्ने।
रमाइलो भएको छ? रमाइलो भएको छ हामीलाई? मजा भएको छ?
सीताकान कुरा गरेको
अब चाहिँ हाम्रो
पपुलर ठाउँ हो।
परेको यो हामी
दसैँ घरहरू सबै
जङ्गलको यात्रा सुरु हुँदैछ
दसैँ
पहिला गरेर आउँथ्यो।
साथीहरू, सफारी सुरु हुँदैछ।
त्यो सानो सानो चेपाङ गाउँ छ क्या, अनि सबै कुरा लोकल पाइन्छ क्या तिम्रो।
घुम्न पर्छ, घुम्न पर्छ कति मजा भएको थियो परेको गएको
अब
अब चाहिँ हामी जङ्गल सफारी गर्दैछौँ, जिपमा जङ्गल सफारी भन्नु है।
बस बस बाबा।
मैले यहाँ फ्रन्ट गरेर छु। यो हाम्रो यात्रा सुरु भयो।
राष्ट्रिय निकुञ्ज होइन के अरे के भन्छ
कहाँनिर राष्ट्रिय नि?
राष्ट्रिय निकुञ्ज
राष्ट्रिय निकुञ्ज चाहिँ बफर जोन भन्छ।
बफरजन, ए बफरजन एरिया लागेको
आमा मुवालाई चार सकाउँछ।
बफर जोन भनेको चाहिँ निकुञ्जको मातहतमा भएको जङ्गल
राष्ट्रिय निकुञ्ज बफरजन, बफरजन निकुञ्ज।
निकुञ्जको छेउको छेउछाउको
घर चाहिँ हाम्रो
यहाँ
गौवै हो।
ल ल, पछाडिको मान्छेहरू यसो हात उठाम है, नदेखियोला फेरि यहाँ भिडियो।
हाम्रो गौवैमा मामाहरू घरै छ नि त्यहाँ।
खै बुढाबुढीहरू कता हो? खै बुढाबुढीहरू खै?
त्यो चोकभन्दा थोरै गुरुङहरूको म लामा।
को भन्नु त गुरुङहरू त मेरो काकी नै गुरुङ हो,
हामी त त्यही पिप्लेमै जन्मियौँ बस्यौँ।
मेरो काकी गुरुङ त हो नि।
हाम्रो त्यो के अरे सेरप गुरुङ भन्ने मऱ्यो नि कोरियामा, याद भयो तपाईँलाई?
पानीमा गई हेर सुतेको।
त्यो त
अँ सेतो
जाडो महिना आउनुपर्छ। त्यो अहिले सौरा लेखेको नै पाखाभरि पुरै सुतेर बस्छ।
उयो डियरहरू पनि हुन्छ नि त अगाडि गएर त।
ऊ पानी, ऊ पानीमा ऊ
यो चाहिँ क्रोकोडाइल है साथीहरू, हामीले सौराको यो जङ्गलको बिचमा राप्ती खोलामा देखेको क्रोकोडाइल।
छ त अहिले।
हजुर,
हजुर हेर न ऊ पारिपट्टि मृग हेर न, ऊ चौरमा हेर त पारिपट्टि मृग,
राति उतै छोड्यो अघि गई।
यो चाहिँ मृग रे, के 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 भन्छ अरे साथीहरू।
ऊ मृग, ऊ हेर ऊ मृग।
जालीहरूको जाल हान्छ नि मान्छेहरूले, तिहारी जालमा गएर पनि मरेर हान्छ नि।
सौराको जङ्गल पनि यसपालि हेरियो।
अनि तपाईँ यहाँ आएर पनि बस्नु भएको छ?
यहाँ आएर त
$100 होइन, $500 भयो त्यो बेलामा 4 आना जग्गा आउँथ्यो क्या।
आउँथ्यो आउँथ्यो। मैले थाहा पाएर पिप्लेमा 4000 कट्ठा थियो कि ल भन्नु त।
अनि
अनि 80,000मा त एक बिघा आउने त नि।
त्यो भनेको चाहन्छु त्यही 1000 1200-1400 डलर त हो नि। नाइस,
हेर
टन्नै रहेछ त यहाँ।
न एकछिन होला, नहर्नु न, जान्छ क्या फेरि।
उता हेर न, के छ,
फेरि होइन, नबोल भने बोल्छ फेरि।
आमा कत्रो कत्रो हुँदो रहेछ त।
हजुर,
के अरे मृग अरे यो?
हजुर,
कहाँ मार्न पायो यहाँ हामी?
छेउमा बस्दा चाहिँ डर पनि लाग्दो रहेछ, घरिघरि केही आउँछ कि भनेर।
बाघ आएको हेर न,
अनि अहिले बसेर गफ गरौँला नि।
बाघले टोक्छ है।
अरू उपलब्धि चाहिँ हुँदैन, त्यही हो।
बाघले कसरी टोक्छ नि भन्नु त?
गरुड रहेछ, गरुड।
गरुड भए कस्तो हो?
चरा।
अगाडि
गरुड भनेको विष्णु भगवान्को वाहन।
बाँकीलाई त कत्रो बेलो हुन्छ नि,
देख्यो भने भाग्ने होइन?
भाग्ने भने यता बोकेर लैजान्छ।
यसले चाहिँ
टोङ्ग्रौँ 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 झुन्ड्याएर लान्छ।
पहिले मेक स्मोक भन्छ कि
गर्नु मन गइहाल्छ।
बाँकीर आउँदा त भाले मुरो छेपारो गडुर गडुर भन्दै लान्छु
यस्तोतिर आएको देख्न पाए भए पो रमाइलो हुनु। मेरो ब्याग हेर्नु त, ब्याग झर्ला।
हामी अलि माथि जाने अनि फर्किने।
चस्मा कता भयो?
चस्मा यहीँ छ, एउटा आँखामा एउटा टाउकोमा।
अनि यो जङ्गलमा पनि मान्छेहरूलाई मारेको रेकर्ड छ कि टाइगरले।
हो र?
हो, अघि हामी गेट इन्ट्री भयो नि, त्यसको छेउबाट घिसाएर यता
सफारी मान्ने थियो यतिकै मान्ने यतिकै त्यही भने त्यो अरू त मारिहाल्छ नि किन।
होइन, त्यो न्युरोहरू केमा आउँदाखेरि
कहाँ पछाडि जाने? यहाँबाट देखिन्छ, बाघ देखिन्छ।
यहाँबाट यसरी त्यो ढाडबाट यसरी
क्या जङ्गल जनावर हुने ठाउँ कसले काट्नु जान्छ?
लान्छ काट्छ हुन्छ नि होइन? हुन्छ।
भैया
हेर त
त्यो सुन्ताहरूलाई
रमाइलो भएको छ?
सबै काँसघारी काँसघारी।
देखेर सानो हो नि त हामीभन्दा धेरै होइन। अनि तपाईँको कति 30 भयो?
समातेर हेर त।
के भएर क्या दिव्याले?
33, 30 त्यति।
काँटा
लु त्यही राख, त्यही राख।
त्यो नानीहरू त धेरै सानो हो नि त हामीभन्दा।
ल हेर उठेर। यी ढड्डी चाहिँ हात्तीलाई खुवाउनु लाने।
ए त्यो धानमा पोको पारेर के गरी खुवाउँछ है?
ब्यागबाट अब कतै छ। अनि यो हाम्रो यो काँस फुल्छ नि, काँस फुल्यो भनेपछि के जनाउँछ थाहा छ तपाईँलाई?
अह, केही थाहा छैन।
दसैँ आयो भन्ने जनाउँछ।
ए
यो वर्ष मात्रै होइन फुल्ने
दसैँमा
अनि अहिले
होइन, यो हरियो नि खान्छ, सुकेको खाँदैन।
फर्काउनु मिल्दैन हो।
फर्काउनु बाबु, फर्काउ। केही नि हुँदैन
ल है ल, बच्चाहरू समात्नु है।
बाबु, घुमाउ न घुमाउ। खतरा रहेछ, ब्यागबाटै यत्रै घुमाइरहेछ कि।
त्यही भने
भने सबै खतरा भन्थ्यो, यता खतरा यता
क्यामेरा हुन्छ सर्लक्क अनि
अलि अलि अलि
डियरहरू
निदा मान्छे
ऊ भागिहाल्यो, भागे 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 भागे।
देखेँ फेरि हेर।
हुन्छ नि,
आमा छेउमा नराख्नु, हुँदैन।
हुन्छ, गर्मी नै भयो।
कति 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 त्यो भाले ए
कौजु रहेछ, कौजु त ऊ त्यो भित्र रहेछ।
खतरा लाग्यो भाइ है।
कस्तो राम्रो बुझा पऱ्यो।
बिचरा।
मेरो खिच्दैन डियरसँग।
डियर हेर्न
डियर भन्नुभयो
जुम पनि गरिदिनु ल।
भिडियोमा।
भिडियो।
ल गाइज, हामी चाहिँ
हाई डियर भनिदियो।
थोरै अगाडि होइन नि, बिस्तारै।
यहाँ त पाँचवटा
त्यसको लुक्स त बाघ जस्तै है,
त्यो त जरा होइन,
त्यो त कस्तो मोटो खाइ लाग्दो रहेछ
होइन
हरिण पनि छ त्यहाँ, सिंहवाला तल बसिरहेको छ।
त्यो त।
बसिया चाहिँ।
सिंहवाला नि हरिण नै हो।
Nice deer.
चित्तले
अनि यत्रो सिङ पनि आफै आफ्नै गाउँले पर्यो।
होइन होला नि,
ओ भगवान्, मलाई मनै पर्दैन।
नत्र कतिपय
हजुर,
ल।
हामी देशमा आफ्नै देशको चाहिँ है धर्मलाई उ गर्न सकेन, मान्छे छैन, त्यो बेचिएको क्या
हो नि।
त्यसको सदुपयोग गर्न सकेको छैन।
भनेपछि बिकेको।
बिकेको आफ्नो संस्कारलाई त होइन जगेर्ना गर्न
भाउजू के गर्नु भयो तपाईँ? भोगे भए त होइन नि।
सुपी
डियर थियो अरे त।
त्यसो यस्तो हुँदो रहेछ। खासमा क्रिस्चियनको चाहिँ हिन्दूमा पनि छ होइन, ओम शान्तिको, वैष्णवको, कृष्ण प्रणामीको, अनि हामी एउटा जङ्गली हिन्दू, यो हामीले हेऱ्यौँ भने आकाश जमिनकै फरक हुन्छ क्या। अनि हामीले भन्छौँ क्रिस्चियन
कालो चस्मा लाएर जङ्गल घुमेर नि कहिले हुन्छ त?
मनाउँछ, तिहार मनाउँछ,
अब सिङ हेर्नुहोस् न।
देखिन्न यार।
कत्रो त्यो सिङ पनि जरायो, त्यो त जरायो ऊ।
ए त्यो त जरायो हो,
होइन होइन, भाले
होइन,
चितल नै हो।
ओ मैले त्यो मान्छे जस्तो के देखेँ, हात यस्तो गरेको टाउको अनि शिव यहाँ हेर न।
कहाँ
हो क्या भूत?
चित्तलको भाले कि
मेरो साथी शिव हो।
कत्रो सिङ हो क्या?
भालेको सिङ भयो।
शिव
तर
तर तपाईँकोबाट सिधा देख्यो होइन?
शिव उयो मैले शिवले
क्यामेरामा देखाएको छ फोटो चाहिँ।
जाम जाम जाम।
भनेको, तिम्रो फोटो भिडियो बनाउन शिवले भनेको।
तर मेरो यहाँबाट त काँटा र डल्लो देखेन।
अहिले
अब हाम्रो सफारी अन्तिम अन्तिम भयो।
ए हो।
यहाँबाट चल्छ भने सबैतिर एउटै त हुन्छ नि यहाँ।
उतापट्टि पस्यो भने उतापट्टि एउटा पस्यो, यतापट्टि एउटा।
यताबाट निस्क्यो।
एक राउन्ड माऱ्यौँ हामीले।
के अझै एक राउन्ड मार्ने?
नमानौ।
होइन नमारौँ होला, अरूभन्दा नि घर
5 5
यहाँबाट गौवै त उतातिर जान्छ, कति घन्टा लाग्छ?
नेक्स्ट टाइममा, अब नेक्स्ट इयर।
एक घन्टा लाग्छ कि लाग्दैन?
कहाँ पुग्नलाई?
गौवै के के भन्नुभएको थियो नि त्यो।
त्यो कुमरोजको चाहिँ 2 घन्टा कहीँ
त्यही त नि, घर बेला भयो, भाइको बेला भएको बेला।
बस्ती घरकै भाइहरू जाँदैछन्, पराल हाल्दैछन्, पानी खुवाइदिइहाल्छ।
अनि दुहुन चाहिँ पर्दैन।
के दुन परेको त एक मुठी दुधलाई
ल है ल, तपाईँको कस्टमर पनि यहाँ थपिँदै हुनुहुन्छ।
पर्नु त होला।
तपाईँलाई गरे पनि
ए हामी चाहिँ यता गाउँ निस्क्यौँ, जङ्गल घुम्दा घुम्दै हामी चाहिँ गाउँ निस्कियौँ साथीहरू।
एउटै हो त्यो चाहिँ विकास लामा है, बन्जन भनेको नि।
सुन्तला पनि फलिरहेको थियो यहाँ त।
खै ए नुनतला हो कि सुन्तला?
नम्बर राखेर हो।
यस्तोमा कसरी सुन्तला फल्छ त नि?
सुन्तला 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 हो त।
हिमाल नदेखिने ठाउँ त फल्दैन। अब हामी चाहिँ
हात्ती त त्यहीँ रहेछ बाटोमा नै।
गएर
ए वा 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 वा, दिव्याले त हेर्न नि पाइन। दिव्यालाई उठाइदिनु न एकचोटि।
ओ हात्ती रहेछ नि,
दिव्या एलिफेन्ट, E for elephant. हेर बिचरा सुतेको मान्छे हेर यहाँ।
हेर बच्चा
हात्ती हेर्नु पारै परेन है।
अब मलाई त छुन आउँछ कि त्यहाँ हात्तीले। Oh my God, elephant!
हो
मान्छे नि यहीँ छ, यो पनि केही गर्दैन।
के गर्ने पालेको हात्तीले? जङ्गली हात्तीले पो त।
ले हेर हात्ती,
वा
ल गाइज, हामी फ्यामिलीमा चाहिँ हात्ती हेर्दैछौँ।
हामी हात्ती हेर्दैछौँ गाइस। हामी चाहिँ जङ्गल घुमेर हात्ती हेर्न चाहिँ यहाँ आइपुग्नु पर्यो है गाइसहरू। हात्ती एकछिन पक्रिनु, एकछिन पक्रिनु। हात्ती आयो।
बिस्तारै गयो है।
ऊ घाँस चरे त्यहाँ कसरी?
हेर चरेर घाँस आएको हेर कसरी ऊ हेर ओखालेर
आमामा
Big elephant.
माटो टाउटो के हेर्न।
अदो एलिफेन्ट.
त्यतापट्टि भइदिए मैले भिडियो कस्तोसँग बनाउनु पाउँथेँ नि।
ऊ Elephant see.
अलि त देखाइदिनु नि मुख
लु अँ मुख अब कस्तो आफूले हेर्ने हो।
ल के छ, के दान दक्षिणा नि गर्ने हो र?
ए हो,
देव दिन मिल्छ।
ल खोइ।
अँ ल्याउनु न खुद्रा पैसा।
देऊ न।
आऊ
नआहिले सुतिरहेको छु। एलिफेन्ट देख्यो? Did you see the see elephant?
खै यसो छौँ
हेलो, ल मैले यहाँबाट नि बनाएँ सबैले।
खै
ल
खै आमै मेरो
बनाउँदो रहेछ। रक्षा गर्ने सबैको कल्याण गर्नुहोस्।
कति पैसा दियो तपाईँ दिनु हो?
आउनु यहाँ, आउनु छिनी, आउनु, केही हुन्न।
यता आउँछ
कति ठुलो है।
आज लक्ष्मी भन्छ हात्तीमा छुनै पाइयो।
मैले टाउको यस्तो गरेको
आएन
मेरोबाट चाहिँ आएन त, सिपोकोबाट आएको छ। कस्तो स्पिकरमा थियो कि फेरि मैले।
यता हेर खै।
आमाको जस्तै के दुइटा हुन्छ नि त, त्यो हात्तीको मासु खानु हुँदैन भन्छ नि, अरू दुइटा चारवटा छवटा आठवटा हुन्छ नि त, हात्तीको दुइटा मात्रै हुन्छ कि।
ए ऊ ए ऊ ए आमा।
ए अनि त्यसमा त सुरुवाल कसरी तान्छ?
त्यो भगवान् मान्नको कारण
Oh my God!
हेर्नु त।
ल दर्शन गर्न पाइयो।
कत्रो कत्रो आमा, त्यस्तो सुरुवाल कसरी तान्छ होला है? कति गाह्रो। कति कति महिनाको होला यो बच्चा? त्यो बच्चा चाहिँ
हजुर पालेको हात्तीहरू हो? पालेको अहिले एउटा गभर्मेन्टको थियो, एउटा प्राइभेट। अनि फाइनली हात्तीले रमाइलो गराएको।
अँ त कति रमाइलो भयो है।
हात्ती देख्ने देखिएन भने हात्ती देख्यो सौराहामा आएर सबभन्दा हात्तीलाई दर्शन गर्यो, छोइयो, त्यही राम्रो भयो होला।
अँ त नि सुन पाइयो, कति रमाइलो भयो। पानी पर्न थाल्यो त अब। Oh my God, कस्तो रमाइलो।
रमाइलो रमाइलो गर्ने हो कि हामीले।
रमाइलो गर्ने रमाइलो गर्ने जस्तो सबै रमाइलो भयो।
Happy Dashain! Happy Dashain! Finally हामी चाहिँ सौराहा घुमेर आयौँ है, जङ्गल जीप सफारी गरेर आइपुग्यौँ साथीहरू। बब्बाल रमाइलो भयो।
कसरी आइपुग्यो अरे? हामी सफारी चढेर आइपुग्यो।
आइपुग्यो भान्जी।
ल ल, अब आउनु पनि आउनु भयो।
रमाइलो भयो।
Too much.
Mummy, रमाइलो भयो।
ओहो, कार आइपुगिहाल्यो राखेको।
अब हाम्रो चाहिँ डेस्टिनेसन सक्यो साथीहरू।
कति घन्टा?
अब हामी चाहिँ हाम्रो डेस्टिनेसनबाट सकाएर अब हामी यहाँ चाहिँ ओर्लिँदैछौँ। कस्तो हावाले कपाल निधार बनाएको गाइसहरू, लास्टै रमाइलो भयो है। यस्तो भन्दा तपाईँलाई भोमिट आउँदैन होला, काठमाडौँदेखि यसरी आउनु भाउजूलाई चाहिँ धेरै भोमिट हुन्छ क्या, गाडीमा चढेदेखि नझर्ने बेलासम्म यसरी सफारी काठमाडौँदेखि भन्दा भोमिट हुन्छ त।
सफारी पुरा गरेर आइयो।
सफारीमा जङ्गल घुमेर आइयो।
सफारी पुरा गरेर आइयो।
हाम्रो जिप सफारी सकियो। त्यस पछाडि हामीले त्यहाँ जानुभएको हामीसँगै गाइड जानुभएको दाईहरूलाई हस् धेरै धेरै धन्यवाद दाई, रमाइलो भयो, हामी फेरि फेरि आउँछु भन्दै त्यहाँबाट बिदा भएर हामी आफ्नो आफ्नो गन्तव्यतिर लाग्यौँ। गाडीमा आउनुभएको जति गाडीमै जानुभयो, भाउजू र म स्कुटरमा गएको थियौँ अनि हामी पनि स्कुटरमा फर्किने तयारी गऱ्यौँ। त्यस पछाडि सिम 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 पानी परिरहेको थियो, भिजाउला कि जस्तो लागिरहेको थियो, धन्न त्यस्तो पानी चाहिँ परेन, सिम सिम पानीले नै टर्यो। अनि गाडीभित्र चाहिँ हेर्नु नि त्यहाँ कतिजना अटाइ नअटाइ केटाकेटीहरू धेरै छन्। अनि त्यसपछि मैले चाहिँ चस्मा लगाउँछु नि त, घरि कालो चस्मा लगाउन मन लाग्छ, अनि अर्को त मेरो पावरवाला हो, अर्को त नलगाइकन मैले केही देख्दिनँ। अब त्यसलाई राख्नु पर्यो, पानी परेको थियो, स्कुटर चिसो थियो, त्यसलाई पुस्नु पर्यो फेरि, अनि रेडी हुनु पर्यो, त्यस पछाडि कपाल मिलाउनु पर्यो। अनि मैले भाउजूलाई भने, भाउजू चटपट पानीपुरी खाने भनेर सोधेँ। सौराहामा चाहिँ एउटा टिकटक भाइरल छ के, चन्दन चटपट पानीपुरी भन्ने टिकटक भाइरल होइन। अनि त्यसमा चाहिँ मिठो नै हुन्छ। अनि मैले चाहिँ धेरै पटक खाइसकेको छु, कहिले चाहिँ एकदमै धेरै मिठो हुन्छ अनि कहिले चाहिँ ठिक ठिकै जस्तो लाग्छ।
हामी चाहिँ यहाँ चन्दन टिकटक भाइरल चन्दन चटपट पानीपुरी खान आएको।
भाउजूलाई सोद्धा हुन्छ हुन्छ खाऊँ भनेर भन्नुभयो।
हामी चाहिँ घुमेर पनि भ्यायौँ।
अनि हामीले चाहिँ एक प्लेट चटपट बनाइदिनु न भनेर भाउजू र म चाहिँ चटपट खाएर
भाउजूलाई सोधेको चटपट खाने अलिअलि खाएर जाऊँ न त भन्नुभयो। अनि त्यही भएर हामी चाहिँ यहाँ चटपट खाएर जान लागेको साथीहरू।
फर्कियौँ साथीहरू। अनि दाईहरूलाई सोधेको खानुहुन्छ म, अब हामीभन्दा अगाडि हिँडिसक्नु भएको थियो नि त दाईहरू।
मैले चाहिँ योभन्दा अगाडि पनि आएर खाएको हो यहाँ होइन, चटपट ठिकै ठिकै हुन्छ, राम्रै हुन्छ, कहिलेकाहीँ मिठो हुन्छ, कहिलेकाहीँ त्यस्तै हुन्छ।
अनि दाईहरूलाई बाई बाई भनेर बिदा गरिसकेपछि हामी निस्किएको। अनि हामीले त्यहाँ फेरि स्टप भएर रोकियौँ चटपट पानीपुरी खाने ठाउँमा। दाईलाई सोधेको यहाँ मिठो चटपट पाइन्छ ल्याइदिउँ भनेको, उहाँदेखि ल्याउँदा होसिन्छ पर्दैन भन्नुभयो। फाइनल्ली हाम्रो चटपट पनि आइपुग्यो।
हाम्रो चाहिँ चटपट आयो, चटपट छटपट एकछिनमा छटपट
हामी नन्द भाउजू फटाफट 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 चटपट पानीपुरी खायौँ, अलिअलि पिरो रहेछ।
भयो भयो।
अनि त्यसपछि फटाफट चटपट खाँदै हामी त्यहाँबाट निस्किन्छौँ साथीहरू। समग्रमा यसपालि दसैँको फुलपाती साह्रै नै रमाइलो भयो। यो चाडपर्व भनेर घरमा मात्रै बस्नुभन्दा यसो बाहिर पनि निस्किएर आँखाले अलिक फरक कुराहरू देख्यो भने झनै धेरै रमाइलो, झनै धेरै फ्रेस हुने रहेछ साथीहरू। ल ह्याप्पी दसैँ, हजुरहरू पनि राम्रोसँग दसैँ मनाउनु होला। Thank you so much साथीहरू, बाई बाई।